गाउँसभाका सभाध्यक्ष महोदय, आज अन्नपूर्ण गाउँपालिकाले 21औं गाउँसभा सुरु गरिसकेको छ र आज नै यो गाउँसभा समापन गर्ने कार्यक्रम पनि तय भएको रहेछ। यदि यो कार्यक्रम आज नै तय गर्ने समापन गर्ने कार्यक्रम हो भने हामी सम्पूर्ण सभाका सदस्यहरूलाई यो कुराले अत्यन्तै दुखी तुल्याएको छ। आगामी आर्थिक वर्ष 2082-83को नीति तथा कार्यक्रमहरू, आर्थिक विधेयकहरूको अध्ययनै नगरी हामी गाउँसभा सदस्यहरूलाई एउटा अध्ययन गर्ने समय जुन दिनुपर्ने थियो त्यो समय दिएको रहेनछ र सम्पूर्ण उपस्थित गाउँसभाका सदस्य साथीहरूले यो गाउँसभाले हामी साधारण एउटा गाउँसभा सदस्यलाई एउटा अपमान गरेको, यो सभामा गाउँसभा सदस्यहरूको कुनै महत्त्व, कुनै औचित्य नरहेको र पदीय विभेद गरेको स्पष्ट देखिन्छ। 2082-83को नीति तथा कार्यक्रम हामीले सुन्दै गर्दा यो एकदमै राम्रो र सुन्दर कार्यक्रम रहेको छ र यो जुन पुस्तकमा उल्लेख भएका नीति तथा कार्यक्रमहरू यो पुस्तकमा मात्रै सीमित नभएर व्यवहारिकतामा पनि परिणत गरियोस् भन्ने शुभकामना पनि म व्यक्त गर्न चाहन्छु। अन्नपूर्ण गाउँपालिकाले आगामी आर्थिक वर्ष 2082-83को नीति तथा कार्यक्रममा वित्तीय साक्षरता कार्यक्रम, व्यक्तित्व विकास अभिवृद्धि कार्यक्रम जस्ता कार्यक्रमहरू छुट्याइएको देखियो। हामीले वित्तीय साक्षरता कार्यक्रम, व्यक्तित्व विकास अभिवृद्धि कार्यक्रमहरू यो नीति तथा कार्यक्रममा समावेश गर्नुपर्दछ। तपाईँ हामीलाई थाहा भएको कुरा हो, हामी हाम्रा गाउँपालिकामा भएका तमाम जनसमुदायहरू, कतिपय आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू साधारण एउटा ब्याङ्कमा आफ्नो एउटा ब्याङ्क भौचर भर्नलाई पनि अरूको सहायता लिनुपर्ने अवस्था छ, अरूमा डिपेन्ड गर्नुपर्ने अवस्था छ र यो अहिले प्रविधिले धेरै फड्को पार गरिसक्दा पनि हामी हाम्रो गाउँपालिकाका जनता पुरानै शैलीमा चाहिँ यथावत नै छौँ। तसर्थ यो वित्तीय साक्षरता कार्यक्रम अति आवश्यक छ र हामी अन्नपूर्ण गाउँपालिकाका सम्पूर्ण हामी जनसमुदायहरू, हामी एउटा हाइड्रो हबको पालिका पनि हो। यहाँ विभिन्न किसिमका हाइड्रोले हामीलाई प्रदान गर्ने हाम्रो हकहितमा रहेको स्थानीय सेयरको कुराहरू होला, आइपिओको कुराहरू होला, यस विषयमा एउटा पालिकाले एउटा बृहत रूपमा वित्तीय साक्षरता कार्यक्रम ल्याएर कमसेकम यहाँका स्थानीय जनतालाई सेयर सम्बन्धी के हो, सेयरमा कसरी लगानी गर्न सकिन्छ, आइपिओ कसरी भर्ने, अहिले तपाईँ हाम्रो सम्पूर्णको हातमा एन्ड्रोइड मोबाइल फोन, सम्पूर्णको हातमा चाहिँ सेलफोन बोकिरहेको अवस्था छ। अहिले हामीले प्रविधिको लागि कसरी आत्मनिर्भरमा अगाडि बढाउने, हामीले आफ्नो मोबाइल आफ्नो प्रविधिबाट कसरी आफ्नो जीवनस्तर उकास्नलाई आर्थिक टेवा पुर्याउने भन्ने खालका कार्यक्रमहरू पनि यस नीति तथा कार्यक्रममा समावेश गर्नुपर्दछ जस्तो लाग्छ मलाई। हामीले साधारण एउटा आइपिओ मात्र विभिन्न कम्पनीले हप्तै पछि महिनौ पछि आइपिओ चाहिँ आह्वान गरिरहेको छ, त्यो अवस्थाबाट हामी वञ्चित भइरहेको अवस्था छौँ। हामीले एउटा साधारण एउटा घरको एउटा फ्यामिलीको एउटा मात्र सदस्यलाई हामीले वित्तीय साक्षरता कार्यक्रममा समावेश गरी आइपिओ र यो स्थानीय सेयरको बारेमा हामीले उहाँहरूलाई जानकार र सक्षम बनाइयो भने अवश्य पनि त्यो घरको एउटा आर्थिक अवस्थामा ठुलो उन्नति हुन्छ। यो कार्यक्रमले उहाँको र यो परिवारको घर परिवारमा एउटा ठुलो आर्थिक टेवा दिन्छ र समग्र अन्नपूर्ण गाउँपालिकाको आर्थिक टेवामा यसले ठुलो भूमिका खेल्छ जस्तो लाग्छ। तसर्थ यो वित्तीय साक्षरता कार्यक्रम, यो आइपिओ कसरी भर्ने, स्थानीय सेयर कसरी भर्ने र हामीले जुन स्थानीय सेयर र आइपिओ कुरा गर्दै गर्दा हामीले प्रविधिको जमाना छ, हामीले हरेक रेटिङहरू आफ्नो मोबाइलबाट प्रत्येक समय प्रत्येक दिनको हामीले चाहिँ अपडेटहरू हेरिराख्न सकिनेछ र हामीले सकभर आफ्नै मोबाइलबाट आफ्नै हातबाट आफ्नो चाहिँ सक्षमताले किनबेच गर्न सक्ने खालको चाहिँ वातावरण बनाउन सक्यो भने पक्कै पनि यसले एउटा आर्थिक स्तर उन्नतिमा यसले ठुलो टेवा पुर्याउँछ भन्ने मलाई लाग्दछ। थोरै मात्र काम गरेर कमसेकम हामीले केही भए पनि 80% भन्दा एबभको चाहिँ पर्सेन्ट हामीले काम गर्नुपर्ने अवस्थामा जम्मा चालु पुँजीको तपाईँको 25% काम गरेर बेरोजु शून्य भयो, बेरोजु शून्य नजिक छौँ भनेर गर्व गर्नुपर्ने कुनै लायकको कुरा मैले देख्दैन। कमसेकम हामीले चालु आर्थिक वर्षमा केही नभए पनि 70-80% सकिन्छ, 100% नसके पनि हामीले 90-95%को हाराहारीमा हामीले बजेट खर्च गर्नुपर्दछ, ताकि कामै नगरेपछि बेरोजु पनि आउने यसको सम्भावना देखिँदैन। तसर्थ हामी गाउँसभाका सदस्य साथीहरूले अन्नपूर्ण गाउँपालिका बेरोजु शून्य छ, बेरोजु शून्य नजिक छ भनेर गर्व गर्नुपर्ने यसमा कुनै औचित्य देख्दैन, यसले कुनै अर्थ राख्दैन भन्न चाहन्छु। मलाई समय दिनुभएकोमा अध्यक्षज्यूलाई फेरि पनि धन्यवाद दिँदै मेरो सानो गुनासो यहाँ अन्त गर्छु। धन्यवाद।
सरसफाइमा यो कृषिलाई बोझ मार्ग गर्नुपर्छ भने हामीले दसैँमा सरसफाइ गरिदिउँ र पो कृषि धेरै सहज भएर अहिलेसम्म चलेको छ हाम्रोतिर। त्यस्तो कार्यक्रम ल्याउने गर्ने अनि अहिले आएर आज इस्टिमेट बनाएर लिएर आइज भनेर त्यसो भन्न पाइन्छ? त्यसो भन्ने हो भने किन नीति तथा कार्यक्रममा राख्ने, त्यसलाई क्यान्सल गरिदिने नि। तसर्थ अहिले मैले देखेको नीति तथा कार्यक्रम हामीले बवाल बनाएको छ, अहिले धेरै कुराहरू पनि चेन्ज गरेर आएको छ, एकदम धन्यवाद। तर यसलाई चाहिँ कार्यान्वयन पक्ष हामी भनिन्छ नि, अहिले भनेको यो नीति तथा कार्यक्रम भनेको ज्ञान र बुद्धिको मात्र काम हो। यो नीति तथा कार्यक्रम हामी विवेक बन्ने कि नबन्ने भन्ने कुरामा चाहिँ हामी जानुपर्छ। विवेक चाहिँ लगभग मलाई लाग्छ अझैसम्म नि हामीले मेरो अनुभव मैले करिबन जनप्रति भएर आएको यो नीति तथा कार्यक्रम हामी विवेक बनेको छैनौँ, मात्र ज्ञान र बुद्धिको मात्र कुरा गरिरहेका छौँ नि, तर हामी विवेक बनेको छैन, न कर्मचारी बनेको छ न जनप्रति बनेको छ। तसर्थ चाहिँ अब चाहिँ हामी विवेक बन्ने तरिकामा चाहिँ लाग्नुपर्छ भन्ने मेरो राय सुझाव सहित अहिले चाहिँ धेरै नयाँ नयाँ कुराहरू आएकोमा चाहिँ विशेष गरेर यो गाउँपालिकालाई चाहिँ अन्नपूर्ण गाउँपालिकालाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस्, धन्यवाद।
उत्पादनमा नै जोड दिनुपर्छ। यसमा कार्यविधि, नीति, नियम चाहिँ हामीले अब फरक ढङ्गले चाहिँ बनाउनुपर्छ भन्ने कुरा मैले सुझावको रूपमा राख्न चाहन्छु। अब हाम्रो अन्नपूर्णमा उपभोग्य चिजहरू कति चाहिने हुन् त? अन्नपूर्णभित्र यो बजारमा पहिलो कुरा भनेको बजार व्यवस्थापन हुनुपर्छ भन्ने कुरा मैले सुझावको रूपमा राख्न चाहन्छु। तलबाट जति नै आयात हुने कुराहरूलाई हामीले सकेसम्म रोक्नुपर्छ। अन्नपूर्णमा चाहिने आलु कति हुन् त? आलुको एउटा भोरे पानीमा, तातो पानीमा, पोखरेबगरमा, दानामा एउटा आलुको भण्डारण राख्नुपर्छ। एक एकजनालाई त्यहाँ जागिर दिनुपर्छ। आलु किसानलाई 10 रोपनीमा आलु खेती गर, दर्ता गर, अनि तँलाई चाहिने बिउ बिजन प्राविधिक ओडाइमै छ, ओडाबाई चाहिँ प्राविधिकले हेर्ने चाहिँ नीति ल्याउनु पर्यो। तपाईँको सागलाई त्यसरी लैजानु पर्यो, तोरी चाहिँ उत्पादन गर्न लगाउनु पर्यो, अत्याधिक चाहिँ मूल्य वृद्धि भएको छ, तोरी मिल ल्याइदिनु पर्यो भन्ने सुझाव पनि मैले राख्न चाहन्छु।
ठिकै छ, यो सब जग्गामा बाली लगाउनुपर्छ हामी सबैले, तर यसमा वन्यजन्तुहरूले सताउँदै आएको छ। वन्यजन्तुहरूले सताउँदै आएको हुनाले केही गर्ने खालको किसानहरूले पनि गर्न पाउनु भएको छैन। बाली उहाँहरूको बाली लगायो, बाँध अब जङ्गली जनावरले सताइदिन्छ। अब विभिन्न जङ्गली जनावरहरू दुम्सी, अब यो मृग घोरलहरू, विशेष गरी त यो हाम्रो यो तलतिर गाउँघरतिर घुमिरहने यो रातो बाँदर छ नि, यो बाँदरले सताइराखेको छ। अब यो बाँदरको नियन्त्रणको लागि हामीले के गरेका छौँ? म आफै पनि एउटा कृषक भएको नाताले मैले पनि तरकारी खेती लाउँदै गरेको, फलफुल खेती लाउँदै गरेको जग्गा चाहिँ अहिले मैले बाध्यताले छोड्नुपर्ने अवस्था भयो। भनेपछि यो बाँदर नियन्त्रणको लागि गाउँपालिकाले के प्रस्ताव राखेको छ, के नीति लिएको छ, यो विषयमा पनि गाउँपालिकाले जवाब दियोस् भन्न म चाहन्छु।
को 67 बुँदा नम्बर 67मा गाउँपालिकाभित्र बोल्ने भाषा जात जातिका र मातृभाषाहरूका संरक्षण गर्दै त्यस्ता भाषाको लिपि तथा व्याकरण लेखन तथा प्रकाशन गर्ने नीति लिइनेछ भनेको छ। र हाम्रो पुनहरूको पनि खाम भाषा र धेरै पहिलादेखि पुन समाज पोखराले त्यसको लिपि होइन, शब्द शब्द जोडेर एउटा किताब निकाल्यो, मैले पनि किनेँ, तर त्यसले पनि हामी बुढो मान्छेले क्याप्चर गर्नु सक्दैन। र पुन समाज नेपाल र पुन मगर नेपाल पुन मगर समाजले पनि कोसिस गर्दैछ, तर मैले खास गरी आज भन्नु खोजेको कुरा के हो भन्दा, सरकारले जब नीति नियम ल्यायो र पालिकाले पनि नीति नियम बनायो, यहाँ भनिरहेको छ, तर पालिकालाई सजिलो हुन्छ यो काम गर्नलाई। र मैले स्कुलमा सोधेको थिएँ कैलाश माविमा, त्यो उनीहरूले भन्छ कि पाठ्यक्रम पनि तयार भएर आइसक्यो भन्छ, तर तपाईँहरूको खाम भाषा छैन। तर मैले यो आगामी वर्षमा पालिकाले योलाई चाहिँ पाठ्यक्रममा ल्याउन कोसिस गरोस्। एउटा सुझाव कसरी दिन्छु भन्दाखेरि, एउटा रुकुम रोल्पामा उनीहरूको नीति नियम छ, मा पनि पाठ्यक्रम छ 8 क्लाससम्म र उनले पढाइराखेको छ। त्यहाँबाट एउटा शिक्षकलाई पालिकाले यहाँ आफ्नो पालिकामा आफ्नो खर्चमा लिएर यहाँ हाम्रो अन्नपूर्णको शिक्षकहरूलाई हर स्कुलको जति सम्भव छ 4-5 जना स्कुललाई यहाँ सिकाएर 30 दिने 35 दिने तालिम सिकाएर त्यसको बाद फेरि पाठ्यक्रममा पनि खाम भाषालाई ल्याएर आगामी अर्को सालको पाठ्यक्रममा ल्याउने प्रयास गरोस् पालिकाले भन्ने एउटा सुझाव। किनभने यो हाम्रो पाठ्यक्रममा साइन्स छ, त्यसलाई साइन्सलाई चाहिँ विज्ञानमा ल्याएर त्यो खाली हुनसक्छ भन्ने हाम्रो कैलाश माविको सरले पनि भन्नुभएको थियो। र हो त्यसको लागि मैले एउटा सुझाव दिएको, या त फेरि यताबाट जानु पर्यो उता सिक्नको लागि, सिकेर त्यो उताको लिपि पनि हामीले लिएर आउनु पर्यो, या त फेरि त्यो गाह्रो हुन्छ भने फेरि उतामा एउटा शिक्षक लिएर भए पनि पालिकामा यसो गरी सिकाउनु पर्यो।
भन्ने कुरा हामीले राम्रो कुरा उठाउनु भएको छ। हामीले खेलकुद समिति निर्माण गर्नुहोस्, निर्माण गर्नुहोस् भनेर पनि हामीले उठाएका थियौँ र खेलकुद समिति विस्तार गरौँ पनि समिति बनाऊ भनेर हामीले आह्वान गरेका थियौँ। एक दुईजना युवा बाहेक कोही पनि नआउनु भएकोले हामीले आलस्य नआँटेर यो खेलकुद समिति गठन नगरेका हौँ। अहिले हामीसँग भलिबल सङ्घ गठन त भएको छ, तर सबै आश्रित त गाउँपालिकालाई भएको छ भने आश्रित भएर गाउँ त्यस्ता भलिबल सङ्घहरूले काम गर्न सक्दैनन् अथवा काम अघि बढाउनन् भने अब हामीले अर्को खेलकुद समितिको विकास, खेलकुद समिति गठन गर्न अलि आलस्य नै गरेको हो। यो कुरालाई हामीले साँचो रूपमा भन्नुपर्छ। तर खेलकुद समितिलाई ल तपाईँहरू आफ्नै ढङ्गबाट उभिन सक्ने कार्यक्रम गर्नुहोस् न, हामी के सहयोग गर्नुपर्छ हामी सहयोग यो पनि भनेका हौँ। तर उहाँहरूले एउटा खेलकुद आयोजना गर्छौँ अनि त्यसपछि हामी केही रकम सञ्चालन गरेर हामी आफू खुट्टा उभिने काम हामी आफै गर्छौँ भन्नुभएको छ। तर यो कार्यक्रम उहाँहरूले गर्न सक्नु भएको छैन। र अहिलेसम्म जति पनि खेलकुदका कार्यक्रम छ गाउँपालिका कार्यपालिकाले निर्णय गरेर अहिले पनि हामीले खेलकुद कार्यक्रम भनेर 10 लाख बजेट विनियोजन समथिङ हाम्रो प्रस्तावमा छ र सम्भवतः यस्ता समितिहरू गठन भए र यस्ता कार्यक्रममा भाग लिनेहरूलाई हामीले यो बजेट विनियोजन गर्न सकिनेछ। लेखा समितिको बजेट भएन भन्ने पनि गर्नुभएको छ र विशेष गरी लेखा समितिको आफ्नै छुट्टै बजेट चाहिँ हुँदैन, तर हामीले यदि आवश्यक पर्यो भने हामीले चालु खर्चबाट बजेट निस्काएर हामीले यो लेखा समितिमा हामीले यो बजेट व्यवस्थापन गर्न सक्छौँ। र यस वर्ष सम्भवतः एउटा सानो कुरा के उठेको छ भन्दाखेरि हामीले यो लेखा समिति, न्यायिक समितिहरूलाई एउटा क्षमता विकास कार्यक्रम अथवा भ्रमण हुन्छ अथवा के हुन्छ कार्यक्रम गर्नुपर्छ है भनेर 5 लाखको बजेट चाहिँ त प्रस्तावको रूपमा हामीले राखेको कुरा पनि म जानकारी गराउन चाहन्छु। र हामीले लगानी मैत्री नीतिको कुरा उठाउनु भएको छ, यो राम्रो कुरा हो। लगानी मैत्री वास्तवमा हाम्रो अन्नपूर्ण गाउँपालिकाले यो कार्यक्रमहरू गर्न सकेको छैन। तथापि हामीले गाउँपालिकाकै मान्छेहरूलाई प्राथमिक दिएर विभिन्न ठाउँमा होटलहरू सञ्चालन गर्न दिएको अवस्था छ। पक्कै पनि उहाँहरूले थोरै ट्याक्स तिरेर यो कामहरू गर्न सकेको छ। र अहिले पनि के त हामीले जस्तो नाचेङ झरना अनि महावीर झरना जस्ता कुराहरूलाई ओपन गरिदिएका छौँ। सम्भवतः यहाँहरूको सकिन्छ, पालिकाले पनि केही लगानी हालेको छ, पालिकाले पनि केही बजेट हालेको छ, केही त्यस्ता लगानी गर्ने चाहनेहरूलाई सम्भवतः हामीले पहिला कसैले प्रपोजल प्रस्ताव गरे भने, प्रस्तावना ल्यायो भने बल्ल हाम्रो छलफलमा आउनेछ। र यसर्थ खुला गर्नको निम्ति यस्ता ठाउँहरूमा पनि हामीले बजेटहरू विनियोजन गर्दै आइरहेका छौँ। डिपिआरको कुरा उठाउनु भएको छ। पहिला डिपिआर बहुत
जस्तो लाग्छ, आहा डिपिआर मेरो ठाउँमा यो भए डिपिआर हुन्छ, डिपिआर गरेर योजना पर्छ, त्यस्तो गुनासोहरू गर्थ्यौँ। तर त्यो डिपिआर भनेको के त 3 वर्षको सम्म मात्रै काम लाग्छ, त्यसपछि काम लाग्दैन। किनभने हरेक वस्तुको सामानको मूल्य वृद्धि, अवस्था, भौगोलिक भूगोल हरेकको मूल्य चेन्ज हुँदै गर्दा, हुन त केही चेन्ज गरे पनि हुन्छ, तर डिपिआर गर्दैमा योजना पर्छ भन्ने कुरामा मैले त्यति राम्रो विश्वास गर्दैन। जब योजना पर्छ डिपिआर गरेर प्रस्तुत गरेर त्यो अनुसारको कार्यक्रमहरू अहिलेसम्म गरिरहेको छौँ। र पनि हामीले हरेक वर्ष हरेक वर्षको डिपिआरको बजेट हामीले विनियोजन गर्दै आइरहेका छौँ। यस वर्ष पनि अस्ति भर्खर यो नार्चेङबाट तल उसमा केमा निस्कने पर थारेसोरा निस्कने बाटोको हामीले डिपिआर गरेछौँ भने यता हामीले दानामा दुईवटा रोडहरूको हामी डिपिआर गरेछौँ भने ठाउँ ठाउँमा अहिले हामीले खेल मैदान अनि त्यसपछि गएर विभिन्न पर्यटकीय स्थलहरूको पनि डिपिआर गरेछौँ। मलाई जहाँसम्म लाग्छ डिपिआर गर्नमा अन्नपूर्ण पछि परेको छैन। डिपिआर धेरै जसो डिपिआरहरू गरिरहेको छौँ र यसर्थ हामीले राम्रैसँग भन्नुभएको छ, हामीले पुस्तकमा नीति तथा कार्यक्रममा राखेर मात्र होइन कार्यान्वयन गर्नुपर्छ भन्ने कुरा गर्नुभएको छ। एकदम राम्रो कुरा। हामी वडा सदस्यज्यूहरू, सभाका सदस्यज्यूहरू, हामी सबै अन्नपूर्णको गाउँपालिकाको जति पनि योजना कार्यान्वयन गर्ने भन्ने पक्ष भनेको तपाईँ हामी हो। तपाईँ हामी नै हौ क्या, अरूलाई भन्ने हो, अरूलाई ठाडो अरूलाई ठाडो गर्ने तपाईँ हामी, किनभने निर्वाचित 5 वर्षको लागि निर्वाचित गरिएको हुनाले 5 वर्षसम्मको लागि हामी सबै कार्यान्वयन पक्ष हौँ। होला कमी कमजोरी भयो होला होइन, तर पनि हामी कार्यान्वयन पक्ष तपाईँ हामी पनि हौँ है भन्ने कुरालाई, यस कुरालाई मध्यनजर गर्नुपर्छ।
गाउँसभाका अध्यक्षज्यू, गाउँसभाका सदस्यज्यूहरू, मुलुकको राजनैतिक पुनर्संरचनापछि बनेको सङ्घ, प्रदेश र स्थानीय तहबाट आआफ्नो बजेट बनाउन सक्ने संवैधानिक व्यवस्था रहे बमोजिम यस अन्नपूर्ण गाउँपालिकाको आर्थिक वर्ष 2082-83 को बजेट प्रस्तुत गर्न सम्मानित गाउँसभामा उपस्थित भएको छु। यस महत्त्वपूर्ण अवसरमा नेपालको सार्वभौम सत्ता, स्वाधीनता, भौगोलिक अखण्डता, राष्ट्रिय हित, स्वाभिमान, लोकतन्त्र र जनजीविका अधिकार र न्यायका लागि भएका विभिन्न आन्दोलनमा आफ्नो अमूल्य जीवन उत्सर्ग गर्नुहुने सम्पूर्ण ज्ञात अज्ञात शहीदहरूप्रति भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्दछु। साथै ऐतिहासिक जनआन्दोलन, सशस्त्र सङ्घर्ष, त्याग र बलिदानको गौरवपूर्ण इतिहासलाई स्मरण गर्दै घाइते शहीद तथा बेपत्ता र पीडित नागरिकहरूप्रति स्थानीय सरकारको तर्फबाट उच्च सम्मान र महान योगदानको पुनः स्मरण गर्न चाहन्छु। हाल रुस, युक्रेन र इजरायल इरान युद्धका कारण मध्यकालमा विश्वव्यापी मध्यपूर्वमा विश्वव्यापी मुद्रास्फीतिमा दबाब सिर्जना हुने अनुमान छ। फलस्वरूप बैंक ब्याजदर समेत वृद्धि हुन गई सम्पत्तिको मूल्य समेत घट्ने अनुमान छ। सार्वजनिक ऋण उच्च रहेको सन्दर्भमा राजस्व परिचालनमा वृद्धि र सार्वजनिक खर्च कटौती गर्नुपर्ने अवस्थाले आर्थिक क्रियाकलापमा सुस्तता आउन सक्ने एवं लगानीकर्ताको विश्वास कमजोर हुने जोखिम भने कायम छ। चीन अमेरिका बीच उत्पन्न व्यापार तनावका कारण संरक्षणवादले प्रश्रय पाउने र भू आर्थिक ध्रुवीकरणबाट वस्तु, पुँजी र श्रमिकको निर्बाध प्रवाहमा अवरोध सिर्जना हुन सक्ने जोखिम पनि उत्तिकै रहेको छ। यस्तो प्रभावबाट हाम्रो गाउँपालिका पनि अछुतो रहन सकेको छैन। जनतालाई यस किसिमको सङ्कटबाट कसरी उन्मुक्ति पाउने भन्ने सन्दर्भमा स्थानीय सरकार सदा जनताको सेवामा समर्पित छ भन्ने विश्वास दिलाउन चाहन्छु। संवैधानिक व्यवस्था अनुरूप सङ्घ, प्रदेश र स्थानीय तहबीच सहकारिता, सहअस्तित्व र समन्वयलाई प्रवर्धन गर्दै आर्थिक, वित्तीय तथा विधायकी अधिकार प्रयोग गरी जनतामा उत्साहजनक जनसहभागिता, जनउत्तरदायित्व, पारदर्शिता सुनिश्चित गरी सुलभ र गुणस्तरीय सेवा प्रवाह गरी सशक्त स्थानीय सरकारको रूपमा जनतालाई अनुभूति दिनुपर्ने अवसर, दायित्व र चुनौती हाम्रो सामु उभिएको छ। स्थानीय सरकारको प्रतिनिधित्व गर्दै।
बजेट तथा कार्यक्रम प्रस्तुत गरिरहँदा नागरिकहरूले पाउने सेवा प्रवाह र विकास निर्माण कार्यहरूलाई गुणस्तरीय रूपमा व्यापक जनसहभागिता सहित कार्यान्वयन गर्ने र स्थानीय स्तरमा स्वरोजगार सिर्जना गरी आत्मनिर्भर गराउने स्थानीय सरकारको मुख्य दायित्व भित्र पर्दछ भन्ने कुराको सदैव ख्याल गरिराखेको छु। पर्याप्त रोजगारीको अभावका कारण वैदेशिक रोजगारीका लागि विदेशीका नागरिकहरू विदेशबाट आफ्नो मातृभूमिमा फर्की आउने वातावरण सिर्जना गर्नुका साथै फिर्ता आएका दाजुभाइ तथा दिदीबहिनीहरूलाई व्यावसायिक कृषि र पशुपालन लघु उद्यममा संलग्न गराउनु पर्ने विषयमा गहन जिम्मेवारी बोध गरेकी छु, जसले गाउँपालिकाको आर्थिक, सामाजिक, वातावरणीय तथा भौतिक विकासमा समेत अतुलनीय योगदान दिन सकुन् भन्ने अपेक्षा राखेको छु। आगामी आर्थिक वर्षको बजेट तर्जुमा गर्दा रुस, युक्रेन र इजरायल इरान द्वन्द्वका कारण थप जटिल अवस्थाको सामना गर्न हालसम्म हासिल भएका उपलब्धिहरूलाई संस्थागत गर्दै सक्षम स्थानीय नेतृत्वको माध्यमबाट समावेशी, सहभागितामूलक संलग्नता रहेको जनप्रतिनिधिमूलक यो संस्था लोकतान्त्रिक पद्धतिबाट जनताले खोजेको, रोजेको, चाहेको विकास र समृद्धिको परिकल्पना अनुरूप समतामूलक समाजको निर्माण गर्ने प्रणालीबाट निर्देशित हुँदै समाजवाद उन्मुख, प्रगतिशील र उदयमान गाउँपालिकाको रूपमा विकास गर्न यो बजेट केन्द्रित छ। आर्थिक वर्ष 2082-83 को बजेट तर्जुमा गर्दा मैले मूलत नेपालको संविधान र कानुन, सङ्घीय सरकार, गण्डकी प्रदेश सरकारको नीति, कार्यक्रम तथा बजेट वक्तव्य विनियोजन विधेयक 2082 का सिद्धान्त र प्राथमिकता, गाउँपालिकाको आवधिक विकास योजना, स्थानीय सरकारबाट निर्मित ऐन, नियम, कानुन, कार्यविधि, मापदण्ड, निर्देशन, गाउँसभा र कार्यपालिकाका निर्णयहरू, दिगो विकासका लक्ष्य छिमेकी अन्य स्थानीय तहहरूले अवलम्बन गरेको कार्यदिशा तथा असल अभ्यासहरू, स्थानीय आम नागरिकको चासो र आवश्यकतालाई मुख्य आधार बनाएको छु। बजेट निर्माणको क्रममा गाउँपालिकाको आन्तरिक स्रोत सङ्घीय सरकार तथा गण्डकी प्रदेश सरकारबाट हस्तान्तरित सशर्त समानीकरण, समपूरक र विशेष अनुदान तथा बाँडफाँड भई प्राप्त हुने राजस्व तथा रोयल्टीलाई मूल आधार मानी यस वर्षको बजेट तथा कार्यक्रम तर्जुमा गरेको छु। साथै यस बजेटमा गाउँपालिकाको आफ्नो अधिकार क्षेत्रभित्र कर तथा गैर करको दर तथा दायरा वृद्धि गरी राजस्व परिचालन र व्यवस्थापन कुशल बनाउने कुरालाई प्राथमिकतामा राखेको छु। उत्पादन तथा आवश्यक खर्च घटाउने, चालु खर्चमा अनुत्पादक तथा अनावश्यक खर्च घटाउने, चालु खर्चमा मितव्ययिता ल्याउने, पुँजीगत खर्चको अंश बढाउने, स्थानीय स्रोत श्रम सिपको प्रयोग गरी विकास योजना सञ्चालन गर्ने, फजुल खर्च नियन्त्रण गर्ने बजेट गरी बजेट प्रस्तुत गरेको छु। कार्यक्रम छनौट, साधन स्रोतको बाँडफाँड र विनियोजनमा देखिने दोहोरोपनालाई न्यूनीकरण गर्न प्रशासनिक तथा प्राविधिक क्षमता, स्रोत तथा विनियोजनका बीचमा सन्तुलन कायम हुने गरी स्रोत व्यवस्थापन गर्ने व्यवस्था मिलाइएको छ। न्याय र समानतामा आधारित समाजवाद उन्मुख अर्थतन्त्रको निर्माण, कानुनको तर्जुमा र परिपालन गरी भौतिक पूर्वाधारको निर्माण, व्यवस्थापन, आन्तरिक स्रोतको आधार विस्तार, उत्पादन र उत्पादकत्व वृद्धि, योजनाहरूको प्राथमिकीकरण, असल शासन प्रवर्धन, अन्तर सरकारी समन्वय, मानवीय विकास आदि स्थानीय सरकारको प्रमुख चुनौतीको रूपमा रहेका छन्। यिनै चुनौती चिर्नको लागि यो बजेट केन्द्रित छ। श्रद्धेय सभाध्यक्ष महोदय, सभाका सदस्यज्यूहरू, अब म आगामी आर्थिक वर्ष 2082-83 को बजेटका उद्देश्य र प्राथमिकताका क्षेत्र प्रस्तुत गर्ने अनुमति चाहन्छु। बजेटका उद्देश्यहरू निम्न अनुसार रहेका छन्। उच्च दिगो एवं फराकिलो आर्थिक वृद्धि गरी गरिबी निवारण गर्ने, सबै प्रकारका विभेद र असमानताको अन्त्य, समन्वयित विकास र सोको प्रतिफलमा न्यायपूर्ण पहुँच पुर्याउँदै लोकतन्त्रका लाभको समानुपातिक, समावेशी र न्यायोचित वितरण गर्ने, प्राकृतिक स्रोत र साधनको उपयोगमा स्थानीय समुदायलाई अग्राधिकार र प्राथमिकता प्रदान गर्दै दिगो विकास, वातावरणीय संरक्षण तथा सम्वर्धन गर्न सघाउ पुर्याउने, उत्तरदायी स्थानीय सरकार, जनसहभागिता, पारदर्शिता सुनिश्चित गरी सुलभ र गुणस्तरीय सेवा प्रवाहमा प्रभावकारिता ल्याउने, ऐतिहासिक, सांस्कृतिक, धार्मिक र पर्यटकीय स्थलहरूको संरक्षण, सम्वर्धन, प्रवर्धन एवं प्रचार प्रसार र विकास गर्ने, भाषिक तथा सांस्कृतिक पक्षको जगेर्ना र सामाजिक सद्भाव तथा एकता अभिवृद्धिमा सघाउ पुर्याउने। बजेटका उद्देश्यहरू हासिल गर्न देहाय बमोजिमका प्राथमिकता निर्धारण गरिएको छ। कला संस्कृतिको संरक्षण प्रवर्धन गर्दै सबै प्रकारका विभेद र असमानताको अन्त्य गरी समन्वयिक विकास र विकासका प्रतिफलमा न्यायपूर्ण पहुँच, जैविक विविधता, वन तथा वातावरण संरक्षण, प्रभावकारी विपद व्यवस्थापन, सुशासन, पारदर्शिता, गुणस्तरीय सेवा प्रवाह र संस्थागत विकास। घमा सामाजिक क्षेत्रमा गुणात्मक सुधार, शिक्षा, खानेपानी, स्थानीय सडक, ग्रामीण सडक, कृषि सडक र सिँचाइ झोलुङ्गे पुल निर्माण, सञ्चार, कृषि तथा पशुपालन, कृषि उत्पादन व्यवस्थापन, पशु स्वास्थ्य, सहकारी क्षेत्रको विकास। यी चाहिँ हाम्रो बजेटको प्राथमिकताको क्षेत्रहरू भयो। सभाका अध्यक्ष महोदय, सभा सदस्यज्यूहरू, अब म विगत आर्थिक वर्ष 2080-81 को यथार्थ अवस्था प्रस्तुत गर्न चाहन्छु। आर्थिक वर्ष 2080-81 मा कुल आय रु 57,38,87,006 रुपियाँ र कुल व्यय रु 44,76,75,460 रुपियाँ 27 पैसा भएको थियो। सञ्चित कोषमा रहेको रु 12,62,12,139 रुपियाँ 73 पैसा चालु आर्थिक वर्षमा अल्ल्या भएको थियो। अब म चालु आर्थिक वर्ष 2081-82 को आर्थिक आय व्ययको संशोधन सहित प्रस्तुत गर्ने अनुमति चाहन्छु। चालु आर्थिक वर्षमा 1,72,50,000 रुपियाँ आन्तरिक आम्दानीको प्रक्षेपण गरिएकोमा चालु 2082 जेठ मसान्तसम्म गाउँपालिकाको समग्र आन्तरिक आय 1,58,03,030 रुपियाँ 65 पैसा रहेको छ। त्यस्तै गरी चालु आर्थिक वर्षको असार 9 गतेसम्म सङ्घीय सरकारबाट वित्तीय समानीकरण अनुदान बापत रु 6,76,19,349 रुपियाँ, सशर्त अनुदानतर्फ 18,65,09,000 सङ्घीय राजस्व बाँडफाँटबाट रु 5,58,85,883 रुपियाँ 18 पैसा प्राप्त भएको छ। गण्डकी प्रदेश सरकारबाट वित्तीय समानीकरण बापत रु 65,34,750, राजस्व बाँडफाँटबाट प्रदेशबाट रु 57,86,994 रुपियाँ 90 पैसा आय प्राप्त हुन आएको छ। सामाजिक सुरक्षातर्फ हाल तेस्रो त्रैमासिकसम्म 7,83,44,941 रुपियाँ खर्च भएको छ। चालु आर्थिक वर्षको जेठ मसान्तसम्म गाउँपालिकाको प्रकोप व्यवस्थापन कोषमा रु 30,12,120 रुपियाँ 89 पैसा रहेको छ। चालु आर्थिक वर्षको असार 9 गतेसम्म चालु खर्च 64.88% र पुँजीगत खर्च 23.26% गरी जम्मा 49.76% खर्च भएको छ। सभाका अध्यक्ष महोदय, अब म क्षेत्रगत रूपमा आर्थिक वर्ष 2082-82-83 को लागि विनियोजित, यहाँ 82-82 भएको रहेछ, सच्याइदिनु होला, 82-83 को लागि विनियोजित बजेट तथा कार्यक्रम प्रस्तुत गर्ने अनुमति चाहन्छु।
सामाजिक विकास क्षेत्र। सामाजिक विकासमा रु 27,68,52,000 विनियोजन गरेको छु, जुन कुल बजेटको 45.57% हुन आउँछ। मानव पुँजी निर्माणको आधार शिक्षालाई गुणस्तरीय, जीवनोपयोगी, व्यावसायिक र प्रविधि मैत्री बनाई शिक्षामा सबै नागरिकको पहुँच सुनिश्चित गर्न आवश्यक बजेटको व्यवस्था मिलाएको छु। सामुदायिक विद्यालयको शैक्षिक गुणस्तर अभिवृद्धि गर्न र शिक्षकको पेसागत क्षमता विकासमा सहयोग गर्न विभिन्न प्रविधिमा आधारित कार्यशाला एवं कार्यक्रमहरूको लागि समेत बजेटको व्यवस्था गरेकी छु। बीचमा हल्ला नगरिदिनु हुन हार्दिक अनुरोध गर्छु। दरबन्दीमा कार्यरत सबै विषयगत कर्मचारी, बाल विकासको सहजकर्ता र सामुदायिक सिकाइ केन्द्रको परिचालकहरूको नेपाल सरकारले तोकेको न्यूनतम मापदण्ड बमोजिम चालु आर्थिक वर्षमा दिँदै आएको थप पारिश्रमिकलाई निरन्तरता दिन आर्थिक वर्ष 2071 81-82 आवश्यक मा समेत बजेट विनियोजन गरेको छु। यो चाहिँ अलि भाषामा अलि मिलेको छैन है। यसको मतलब चाहिँ हाम्रो विषयगत कर्मचारीहरू, बाल विकासका सहजकर्ताहरू, सामुदायिक सिकाइ केन्द्रको परिचालकहरूको लागि चाहिँ जुन न्यूनतम तोकिएको मापदण्ड बमोजिमको उसमा होइन, जुन हाम्रो बाल विकास सहजकर्ताहरू, सामुदायिक सिकाइ केन्द्रको परिचालकहरूको लागि चाहिँ हाम्रो पालिकाबाट पनि केही गत सालहरूमा भएको के अरे उहाँहरूलाई चाहिँ थप सेवा सुविधामा हामीले निरन्तरता दिने र सरकारबाट आउने जुन मापदण्ड छ, नेपाल सरकारको तोकेको मापदण्ड अनुसार पनि हामीले त्यसमा चाहिँ थप गरेर दिने जुन निरन्तरता दिनेछ भन्ने कुरा छ। अनि त्यसपछि सामुदायिक विद्यालयमा आइसिटी फर फ्राइडे अभियान अन्तर्गत वडाको अग्रणी लिड विद्यालय कार्यक्रम प्रस्तावको आधारमा विद्यार्थीका लागि ज्ञानसँगै सिपमुखी र आय आर्जनका अवसर र वृत्ति मार्गदर्शन सम्बन्धी कार्यक्रमहरू सञ्चालन गरिनेछ। यसको निम्ति रु 5 लाख बजेट विनियोजन गरेको छु। हाम्रो विद्यालय राम्रो विद्यालय हाम्रै पालामा नीति अवलम्बन गर्दै विद्यार्थी सङ्ख्या कम भएका र भौगोलिक दूरी नजिक भएका सार्वजनिक विद्यालयहरूलाई क्रमशः मर्ज गर्दै लैजान पहिलो चरणमा वडाको अग्रणी विद्यालयको अनुगमन र सुपरिवेशनमा रहने गरी शैक्षिक प्रशासन सहितको विद्यालय र शैक्षिक विद्यालय कार्यक्रमलाई सञ्चालन गरिनेछ। यसको लागि रु 10 लाख विनियोजन गरेको छु। सामुदायिक विद्यालयमा गणित, अङ्ग्रेजी र विज्ञान तथा प्रविधि विषयको विषयगत शिक्षकको अभाव परिपूर्ति गर्न र विद्यार्थीको शैक्षिक क्षति न्यूनीकरण गर्दै समग्र सिकाइ उपलब्धि वृद्धि गर्न आवश्यक अन्नपूर्ण टेलिटिचिङ प्रोग्रामको लागि बजेट विनियोजन गरेको छु। विद्यालय तहमा अध्ययनरत विद्यार्थी खेलाडीहरूलाई खेल कौशल प्रदर्शन गर्ने अवसर प्रदान गर्नको लागि राष्ट्रपति रनिङ सिल प्रतियोगिता 2082लाई थप अनुशासित, मर्यादित र व्यवस्थित बनाउनको लागि अब त 82 नै हो होइन, रु 13,50,000 बजेट विनियोजन गरेको छु। म विद्यार्थीका लागि र विद्यार्थी मेरा लागि गाउँपालिकाका शिक्षा अभियान अन्तर्गत अन्नपूर्ण गाउँपालिकाको कक्षा 11मा भर्ना भई अध्ययन गर्ने साधारण र प्राविधिक धारका विद्यार्थीहरूको लागि एकमुष्ट नगद छात्रवृत्ति प्रोत्साहन कार्यक्रम सञ्चालन गर्ने व्यवस्था मिलाएको छु। यसको लागि रु 12 लाख विनियोजन गरेको छु। शैक्षिक कार्यक्रम व्यवस्थापन तथा सुशासन प्रवर्धन, विद्यार्थीको सिकाइमा निरन्तरता दिन एसईईमा 3.6 जिपिए र सोभन्दा माथि प्राप्त गर्ने विद्यार्थीहरूको लागि उच्च शिक्षा अध्ययन गर्न छात्रवृत्ति अनुदान कार्यक्रम सञ्चालनका लागि समेत गरी आन्तरिक स्रोतबाट रु 1,81,16,000 सहित जम्मा रु 19,72,78,000 बजेटको व्यवस्था मिलाएको छु।
19 करोड 72 लाख 78 हजार त्यहाँ मिस्टेक भएको छ। स्वास्थ्य, आयुर्वेद तथा योग। स्वास्थ्यतर्फ कुल बजेटको 8%, यहाँ चाहिँ 8%, 9% अर्थात् यो चाहिँ अलि 8.9% हो कि जस्तो लाग्यो है। 8.9% अर्थात् रु 5 करोड 43 लाख 44 हजार बजेट प्रबन्ध गरेको छु। स्वास्थ्यतर्फ तलब भत्ता र सञ्चालन खर्च भने कार्यालय सञ्चालनमा गणना गरिएको छ। स्वास्थ्य मानव जीवनको एक महत्त्वपूर्ण क्षेत्र हो। यस विषयमा संविधानले व्यवस्था गरेको निशुल्क स्वास्थ्य सेवा लिने मौलिक हकको प्रत्याभूति गर्न सबै नागरिकलाई स्वस्थ बनाई नेपाल उत्पादन र उत्पादकत्व अभिवृद्धि गर्न, सबल मानव पुँजी निर्माण गर्न स्वास्थ्य क्षेत्रलाई विशेष प्राथमिकता दिँदै स्वास्थ्य संस्थाबाट वितरण हुने निशुल्क औषधिको लागि आवश्यक पर्ने बजेटको व्यवस्था मिलाइएको छ। स्वास्थ्य चौकीहरूमा पूर्वाधार र सेवा सुविधाको पर्याप्त उपलब्धताको लागि नमुना स्वास्थ्य संस्था निर्माण कार्यक्रम अन्तर्गत रु 13 लाख विनियोजन गरेको छु। अन्नपूर्ण गाउँपालिका वडा नम्बर 1 दोबामा निर्माण सम्पन्न भएको 5 शैय्याको आधारभूत अस्पताल सञ्चालन गर्न र अन्नपूर्ण 7 हिस्ताङ औलोमा बनेको 5 शैय्याको अस्पतालको लागि आवश्यक पर्ने औषधि उपकरणको लागि सङ्घीय सरकारसँग पहल गरिनेछ। साथै उक्त अस्पतालको लागि आवश्यक पर्ने सामग्रीको लागि आवश्यक खरिद गर्नको लागि रु 8 लाख विनियोजन गरेको छु। एक्युट माउन्टेन सिकनेस तालिम स्वास्थ्य शिविर कार्यक्रम पालिकाको जनप्रतिनिधिसँग सुनौलो हजार दिनका आमाहरू स्वास्थ्य संस्थाहरूको लागि ल्याब उपकरण तथा अन्य व्यवस्थापन बजेट विनियोजन गरेको छु। पोषण मैत्री स्थानीय शासन कार्यक्रमको लागि रु 13 लाख बजेट विनियोजन गरिएको छ। परम्परागत चिकित्सा पद्धतिको रूपमा रहेको आयुर्वेदिक, प्राकृतिक चिकित्सा, योग र होमियोप्याथिक लगायतका स्वास्थ्य पद्धतिको संरक्षण र प्रवर्धनको लागि साथै आयुर्वेदलाई वैकल्पिक चिकित्साको रूपमा विकास गर्न सशर्त तर्फका साथै रु सशर्त तर्फका साथ रु 8,50,000 विनियोजन गरेको छु। वडा स्तरमा आयुर्वेद शिविर, नागरिक आरोग्य केन्द्र सञ्चालन गर्ने व्यवस्था मिलाएको छु। युवा तथा खेलकुद विकासतर्फ युवा तथा खेलकुद विकास तथा प्रवर्धन गर्न गाउँपालिकाको खेलकुद सञ्चालन तथा व्यवस्थापन कार्यविधिलाई समयानुकूल रूपमा अद्यावधिक गर्दै अन्नपूर्ण गाउँपालिकालाई सबै प्रकारका खेलका खेलाडी उत्पादन गर्न उत्पादन केन्द्र खेलकुद हबको रूपमा विकास गर्ने नीति कार्यक्रमहरूलाई सञ्चालन गरिनेछ। विभिन्न क्लबहरू र गैर सरकारी संस्थाहरूले सञ्चालन गर्दै आइरहेका खेलकुद प्रतियोगितालाई दिइने सहयोगलाई निरन्तरता दिइनेछ। गाउँपालिकाको आर्थिक, सामाजिक र सांस्कृतिक रूपान्तरणमा युवाहरूको सार्थक सहभागिताको लागि खेलकुद कार्यक्रम सञ्चालनको लागि रु 12 लाख विनियोजन गरेको छु। कला, संस्कृति तथा मनोरञ्जनको क्षेत्र संस्कार नै संस्कृति बन्न जाने हुनाले हाम्रो सभ्यता संस्कृति बचाइराख्न र संस्कृतिमा समयानुकूल विकास गरी सामाजिक सुसम्बन्धलाई समाजमा स्थापित गर्न ऐतिहासिक, पुरातात्विक तथा सांस्कृतिक सम्पदाको संरक्षण, सम्वर्धन र विकास गरिनेछ। सामाजिक र सांस्कृतिक रूपले हाम्रो समाज जीवित सङ्ग्रहालय हो। यसको संरक्षण र विकासले समाजको यथार्थ चित्रण गर्दछ। पुर्ख्यौली तथा नौमती बाजा संरक्षण कार्यक्रम, भूमि तथा बराह थान पूजा व्यवस्थापन कार्यक्रम तथा अन्य कार्यक्रमहरूको लागि आवश्यक बजेटको व्यवस्था गरेको छु। स्थानीय भाषा तथा संस्कृति संरक्षण एवं प्रवर्धनको लागि रु 24,50,000 बजेट विनियोजन गरेको छु। लैङ्गिक समानता तथा सामाजिक समावेशीकरण यस क्षेत्रमा कुल 59,50,000 बजेट विनियोजन गरेको छु, जुन कुल बजेटको 0.97% मात्र हुन आउँछ। अन्नपूर्ण गाउँपालिका बालबालिका नीति अनुसार बालमैत्री स्थानीय शासनका प्रारूपलाई सघन रूपमा कार्यान्वयनमा ल्याउन लगानी योजना र कार्यक्रम कार्यान्वयन योजना तयार गरी पूर्व निर्धारित समय तालिका अनुरूप 2082 साल चैत्र मसान्तभित्र गाउँपालिकालाई बालमैत्री स्थानीय शासन स्थानीय तह घोषणा गर्ने गरी विषयगत समन्वयका कार्यक्रमहरू सञ्चालन गरिनेछ। यसको लागि रु 15 लाख विनियोजन गरिएको छ। ज्येष्ठ नागरिकको जीवन सम्मानित, सुरक्षित र व्यवस्थित बनाई उनीहरूको ज्ञान, सिप र अनुभवलाई समृद्धिका लागि उपयोग गरिनेछ। ज्येष्ठ नागरिकलाई स्वास्थ्य तथा अन्य सेवा सुविधामा छुट र सहुलियत प्रदान गरिनेछ। सङ्घ तथा प्रदेश सरकारको समन्वयमा सुविधायुक्त ज्येष्ठ नागरिक आवासगृह सेवा तथा मिलन केन्द्र र आरोग्य आश्रमको निर्माण गरिनेछ। स्थानीय स्रोत साधनको सदुपयोग र रोजगारी सिर्जनाको लागि युवा तथा महिलाहरू एवं विपन्न नागरिकको लागि अल्लोको कपडा बुन्ने तालिम र समूहमा मेसिन तान वितरण कार्यक्रम, अपाङ्गता भएका, आर्थिक अवस्था कमजोर भएका व्यक्तिहरूको परिचय पत्रको लागि स्वास्थ्य परीक्षण तथा शिविर लागि यातायात सुविधा, अपाङ्ग सञ्जाल मार्फत अपाङ्गता भएका व्यक्तिहरूको लागि कार्यक्रम, बाल विवाह न्यूनीकरणको लागि सचेतनामूलक अभिमुखीकरण कार्यक्रम, सडक नाटक प्रदर्शन, अध्यक्षसँग ज्येष्ठ नागरिक भेटघाट कार्यक्रम, बाल विवाह, बाल भेला, बाल सञ्जाल पुनर्गठन, बाल सञ्जाल क्लबहरूका लागि क्षमता अभिवृद्धि कार्यक्रम, बालमैत्री स्थानीय शासनतर्फ लगानी योजना बनाई कार्यक्रम सञ्चालन गरी गरिब तथा विपन्न ज्येष्ठ नागरिक तथा अपाङ्ग भएका व्यक्तिहरूका लागि न्यानो कपडा वितरण कार्यक्रमको लागि आवश्यक बजेट विनियोजन गरेको छु। लैङ्गिक समता तथा कायम गर्न प्रसुति केन्द्रमा सुत्केरी भई छोरी जन्माउने गाउँपालिकाभित्रका नागरिकहरूलाई छोरी जन्मलाई प्रोत्साहन कार्यक्रम, छोरी शिशु जन्म प्रोत्साहन कार्यक्रम सञ्चालनमा ल्याइनेछ। यसको लागि रु 5 लाख विनियोजन गरेको छु। दलित समुदायको परम्परागत ज्ञान, सिप, कला, पेसा र व्यवसायलाई संरक्षण, व्यवसायीकरण तथा आधुनिकीकरण गर्दै आर्थिक एवं सामाजिक रूपले पिछडिएका वर्ग, क्षेत्र र समुदायको उत्थान गर्न लक्षित कार्यक्रमलाई प्राथमिकतामा राखी सञ्चालन गरिनेछ। भौतिक पूर्वाधार विकास क्षेत्र। भौतिक पूर्वाधार विकास अन्तर्गत सडक, खानेपानी तथा सरसफाई, भवन, आवास तथा सहरी विकासका लागि रु 20 करोड 96 लाख 44 हजार विनियोजन गरेको छु, जुन कुल बजेटको 34.50% रहेको छ। सडक विकासको मेरुदण्ड हो। एक वडा एक गौरवको योजना सञ्चालन गरिनेछ। सङ्घ र प्रदेश सरकारसँगको सहकार्यमा रणनैतिक सडकहरूको निर्माण कार्य अगाडि बढाइनेछ। यसको विस्तार र विकास गर्न यातायातको साधनको प्रयोग मार्फत भौगोलिक विकटता न्यून गर्न, कृषि तथा पशु व्यवसायको विकास गर्न, जनजीवन सहज र सरल बनाउन सघाउ पुग्ने गरी सडकको स्तरोन्नति गर्न, गाउँपालिका क्षेत्रका सबै बस्तीहरूमा यातायात सेवा पुर्याउनको लागि यातायात पूर्वाधार निर्माण गर्ने क्षेत्रमा रु 8 करोड 22 लाख 50 हजार बजेट विनियोजन गरेको छु। गाउँपालिकाको रणनैतिक महत्त्वको सडकहरू महावीरदेखि राम्चे सडक, तातोपानीदेखि भुरुङ सडक, पोखरेबगरदेखि घोडेपानी सडक, दोबा अस्पताल जोड्ने सडकलाई क्रमशः 1 करोड 80 लाख, 50 लाख र 1 करोड गरी जम्मा 3 करोड 30 लाख रकम विनियोजन गरेको छु। गाउँपालिकाको रणनीतिक महत्त्वको सडकहरू, खेल मैदान लगायत विभिन्न आयोजनाहरू आवश्यकता अनुसार डिपिआर निर्माण कार्यको लागि रु 17 लाख विनियोजन गरेको छु। खानेपानी तथा सरसफाई। एक घर एक धारा नीति अनुसार प्रत्येक घरमा स्वच्छ र सुरक्षित खानेपानी पुर्याइनेछ। खानेपानी तथा सरसफाइको कार्यक्रमको लागि सम्बन्धित सङ्घ संस्था र सङ्घ प्रदेश सरकारसँग सङ्घ संस्था र प्रदेश सरकारसँग समन्वय गरिनेछ। खानेपानी तथा सरसफाइ क्षेत्रमा जम्मा 56,30,000 विनियोजन गरेको छु। सच्याउनु होला है। फोहोर मैला व्यवस्थापनको लागि रु 6 लाख बजेट विनियोजन गरेको छु। भवन आवास तथा सहकारी विकास।
गाउँपालिकाको आफ्नो भवन नभई दैनिक प्रशासनिक तथा कार्य सञ्चालनमा समेत असहजता भएकोले जग्गा प्राप्तिका लागि प्रक्रिया थप प्राथमिकताका साथ अगाडि बढाइनेछ। गाउँपालिकाको प्रशासकीय भवन निर्माणको लागि जग्गा प्राप्तिको लागि रु 1 करोड 12 लाख विनियोजन गरेको छु। जग्गा प्राप्ति पश्चात आवश्यक पुँजीगत अध्ययनका लागि आवश्यक बजेट समेत व्यवस्था गरेको छु। 7 नम्बर वडा कार्यालय स्थानको आवश्यक पर्ने बजेट सहित अन्य सामुदायिक भवन आवासको लागि गरी जम्मा रु 11 करोड 29 लाख 94 हजार विनियोजन गरेको छु। आर्थिक विकासतर्फ आर्थिक विकासमा रु 2 करोड 23 लाख विनियोजन गरेको छु, जुन कुल बजेटको 3.67% रहेको छ। कृषि विकास, फलफुल खेती प्रवर्धन, माटो शिविर र कृषि चुन वितरण, चिया खेती प्रवर्धन, रैथाने बाली उत्पादन प्रोत्साहन कार्यक्रम, बिउ आलु खरिद र वितरण, साना व्यवसाय स्थापना तथा विस्तार कार्यक्रम, मिनी टिलर खरिद तथा वितरण, प्लास्टिक टनेल निर्माण र वितरणको लागि आवश्यक बजेट विनियोजन गरेको छु। यस क्षेत्रको लागि रु 97 लाख विनियोजन गरेको छु। वैदेशिक रोजगारबाट फर्केका र स्वदेशमै रोजगार सिर्जना गर्न चाहने तर लगानीको लागि पुँजी अभाव भएका व्यवसायी कृषि व्यवसायीहरू, कृषि तथा पशुपालन क्षेत्रमा लगानी गर्न चाहने युवाहरूलाई समेत कृषि पेसामा आकर्षित गराउन अन्नपूर्ण गाउँपालिकाभित्र दर्ता हुने कृषि फर्म र कृषि समूहका लागि सहुलियतपूर्ण ऋण उपलब्ध गराइनेछ। यसको लागि रु 15 लाख विनियोजन गरेको छु। पशु सेवा विकास, पशुपालनको दृष्टिले यस अन्नपूर्ण गाउँपालिका प्रचुर सम्भावना भएको क्षेत्र हो। व्यावसायिक पशुपालन मार्फत कृषकहरूको आर्थिक अवस्था, घाँसको बिउ बेर्ना वितरण कार्यक्रम, घुम्ती गोठका लागि आवश्यक सामग्री वितरण कार्यक्रम, पशुपन्छीमा आन्तरिक तथा बाह्य परजीवी नियन्त्रण घर दैलो कार्यक्रम, गाई भैँसीमा नस्ल सुधार तथा कृत्रिम गर्भाधान विस्तार कार्यक्रम, थुनेलो परीक्षणका शिविर कार्यक्रम, पशुपन्छी तथा मत्स्यका लागि खोपको लागि आवश्यक बजेट विनियोजन गरेको छु। यसको लागि रु 55,50,000 छुट्याएको छु। पर्यटन क्षेत्र यस गाउँपालिकाको महत्त्वपूर्ण आय स्रोतको भएकोले गाउँपालिका क्षेत्रभित्र रहेका ऐतिहासिक, सांस्कृतिक, धार्मिक, पुरातात्विक र प्राकृतिक सम्पदाहरूको पहिचान, संरक्षण, प्रवर्धन एवं प्रचार प्रसार मार्फत स्थानीय अर्थतन्त्रको महत्त्वपूर्ण आधारको रूपमा रहेको पर्यावरण अनुकूल पर्यटन उद्योगको विकास गरिनेछ। एबिसी क्याम्प होटेल व्यवसायीलाई अन्य पर्यटन स्थल अवलोकन भ्रमण, पर्यटन प्रवर्धन कार्यक्रम तथा पर्यटकीय मार्ग पहिचान नयाँ पर्यटकीय मार्ग पहिचान तथा अध्ययन तथा नक्साङ्कनको लागि रु 50,50,000 बजेट विनियोजन गरेको छु। लघु उद्यम क्षेत्र, गरिबी निवारणको लागि लघु उद्यम विकास, लघु उद्यम कार्यक्रममा जोड दिइनेछ। युवा तथा महिलाहरूलाई उद्यम सम्बन्धी सिप तथा क्षमता विकास गरी स्वरोजगार बनाउन जोड दिइनेछ। यस कार्यक्रम सञ्चालनको लागि रु 18 लाख विनियोजन गरेको छु। श्रम तथा रोजगारको क्षेत्र, असङ्गठित क्षेत्रको श्रमिकहरूलाई सामाजिक सुरक्षा प्रणालीमा जोड्नको लागि रु 5 लाख विनियोजन गरेको छु। स्थानीय श्रम डेस्क स्थापना गरी स्थानीय स्तरमा काम गर्ने श्रमिकहरूको गुनासो सुनाइ हुने व्यवस्था मिलाइनेछ। गाउँपालिकाभित्र रहेका बेरोजगारहरूको लगत तयार गरी आवश्यकता अनुसार क्षमता विकास गरी स्वरोजगार तथा रोजगारीको लागि पहल गरिनेछ। वैदेशिक रोजगारको श्रम स्वीकृति र पुनः स्वीकृतिको लागि गाउँ कार्यपालिकाबाट नै हुने प्रबन्ध मिलाएको छु। प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गत साझेदारी गर्नुपर्ने आवश्यक रकम विनियोजन गरेको छु। सूचना तथा सञ्चार क्षेत्र, स्थानीय सरकार गठन भए पश्चात सिर्जना भएका र साबिकका संरचना हस्तान्तरण भएका अभिलेखहरूलाई विद्युतीय माध्यममा अभिलेखीकरण र व्यवस्थापन गर्ने व्यवस्था मिलाएको छु। सूचनाको हकको प्रत्याभूत गर्न आम सञ्चार माध्यमहरूलाई परिचालन गरी लोक कल्याणकारी विज्ञापन मार्फत थप व्यावसायिक बनाउन प्रोत्साहन गरिनेछ। वन वातावरण तथा विपद व्यवस्थापन, गाउँपालिकाबाट सञ्चालन गरिने योजनाहरूमा जनसमुदायहरूलाई वातावरणीय स्वच्छता एवं सम्बन्धित चेतना बढाई भौतिक विकासबाट वातावरणमा पर्न सक्ने जोखिमलाई न्यूनीकरण गर्दै नदी कटान, भूक्षय न्यूनीकरण, वन, वन्यजन्तु, पंक्षी, पशुपक्षी, वनस्पति तथा जैविक विविधताको संरक्षण र दिगो उपयोग सम्बन्धी उत्थानशील विकासको अवधारणामा आधारित कार्यक्रमहरू सञ्चालन गरिनेछ। विपदको अनिश्चितता, यसको रोकथाम र नियन्त्रणको सम्बन्धमा कार्ययोजना बनाई प्राकृतिक प्रकोपबाट हुने जोखिम न्यूनीकरण गर्न पूर्व सूचना तयारी, उद्धार, राहत र पुनर्स्थापना जस्ता कार्यक्रम सञ्चालन गर्न विपद व्यवस्थापन कोषबाट खर्च गर्ने व्यवस्था मिलाएको छु। सुशासन र सार्वजनिक सेवा प्रवाह। कार्यालयको प्रशासनिक कामकाज सेवाग्राही मैत्री बनाइनेछ। कार्यालय सञ्चालन कार्यालयको संस्थागत सुदृढीकरण, प्रशासकीय सुशासन र समग्र शासन प्रणालीको सुदृढीकरणको लागि आवश्यक बजेट विनियोजन गरेको छु। चालु प्रकृतिका प्रशासनिक खर्चमा व्यापक कटौती गरेको छु। जनप्रतिनिधिहरूको सामाजिक सुरक्षा, औषधि उपचार सहयोग, जनप्रतिनिधिहरूको मृत्युपछिको सहयोग व्यवस्थापनको लागि रु 8 लाख विनियोजन गरेको छु। शासकीय स्वच्छता र सुशासन प्रवर्धनलाई प्राथमिकतामा राखी सबै क्षेत्रमा सदाचारको नीति अवलम्बन गरिनेछ। सार्वजनिक प्रशासनको कार्य संस्कृतिमा परिवर्तन गरी सङ्घीय शासन प्रणालीको मर्म अनुरूप कार्यशैलीको विकास गरिनेछ। सार्वजनिक पदाधिकारीहरूको जवाफदेहिता सुनिश्चित गरिनेछ। कर्मचारी तथा शिक्षकहरूको गाउँपालिका भित्र सरुवा, पुरस्कार, सजाय, वृत्ति विकास र क्षमता अभिवृद्धिको अवसरलाई कार्य सम्पादनमा आधारित बनाइनेछ। गाउँपालिकाभित्र क्रियाशील विभिन्न राष्ट्रिय तथा अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाहरूसँग सहकार्य गरी शासनमा साझेदारी गरी समग्र गाउँपालिकाको विकासको लागि आवश्यक पहल गरिनेछ। सम्झौता बमोजिम तोकिएको समयभन्दा अगावै कार्य सम्पन्न गर्ने, गुणस्तरीय र प्रभावकारी रूपमा कार्य सम्पन्न गर्ने उपभोक्ता समिति तथा निर्माण व्यवसायीलाई पुरस्कार र सम्मानको व्यवस्था गरिनेछ। मानव संसाधनलाई मानव पुँजीका रूपमा विकास गर्न क्षमता विकास योजना तयार भएकोले कार्यान्वयन गरिनेछ। तालिम गोष्ठी, अनुभव आदान प्रदान, अवलोकन भ्रमणको उचित प्रबन्ध गरिनेछ। आर्थिक वर्ष 2082-83 मा सशर्त विभिन्न विषय क्षेत्रका क्षेत्रगत, चालु पुँजीगत गाउँपालिकाबाट सञ्चालन हुने, वडागत रूपमा सञ्चालन हुने, विषयगत शाखाबाट कार्यान्वयन हुने योजना तथा कार्यक्रममा अनुमानित विनियोजन भएको बजेट तथा कार्यक्रम अनुसूचीहरूमा समावेश गरिएको छ। सभाका अध्यक्ष महोदय, अब म बजेटमा उल्लेखित क्षेत्रगत नीति तथा कार्यक्रमहरू कार्यान्वयन गर्न आवश्यक पर्ने बजेट विनियोजन र स्रोत अनुमान प्रस्तुत गर्न चाहन्छु। आगामी आर्थिक वर्षका नीति तथा कार्यक्रम कार्यान्वयन गर्न जम्मा 60 करोड 76 लाख 2 हजार खर्च हुने अनुमान गरिएको छ। कुल बजेटको चालुतर्फ 37 करोड 53 लाख 12 हजार 435 61.76% र पुँजीगततर्फ 23 करोड 22 लाख 90 हजार 358 र यसको चाहिँ 38.23% विनियोजन गरेको छु। आगामी आर्थिक वर्षको लागि अनुमान गरिएको खर्च बेहोर्ने स्रोतहरूमध्ये सङ्घीय सरकारबाट प्राप्त हुने वित्तीय समानीकरण अनुदान रु 9 करोड 32 लाख, सङ्घीय सरकारबाट प्राप्त हुने राजस्व बाँडफाँड रु 10 करोड 59 लाख 61 हजार अनि सशर्त अनुदान तर्फ 21 करोड 82 लाख, गण्डकी प्रदेश सरकारबाट प्राप्त हुने वित्तीय समानीकरण अनुदान 96 लाख 16 हजार, गण्डकी प्रदेशबाट विशेष अनुदान 40 लाख, समपूरक अनुदान 60 लाख, गण्डकी प्रदेश सरकारबाट प्राप्त सवारी कर बाँडफाँडबाट प्राप्त हुने रकम रु 1 करोड 4 लाख 98 हजार, आन्तरिक राजस्वबाट प्राप्त हुने रकम रु 2 करोड 12 लाख 75 हजार बेहोरिनेछ भने आगामी आर्थिक वर्षको लागि अल्यातर्फको अनुमानित रकम रु 8 करोड 55 लाख 52 हजार 448 रुपियाँ अनुमान गरी कुल रु 60 करोड 76 लाख 2 हजार बराबरको आय व्यय अनुमान गरिएको छ। विनियोजन विधेयक 2082 यसै साथ पेश गरेको छु। उक्त विधेयकमा उल्लेख भएको सीमाभित्र रही खर्च गरिनेछ। अब म आर्थिक वर्ष 2082-83 83 भनौँ है, 83 को लागि राजस्वको नीति प्रस्तुत गर्ने अनुमति चाहन्छु। स्थानीय तहको आर्थिक अधिकारभित्रको विषय करका आधार फराकिलो पार्दै मितव्ययी रूपमा आन्तरिक राजस्व सङ्कलन गर्ने व्यवस्था मिलाइनेछ। कर तथा गैर कर राजस्वको दर र दायरा फराकिलो पार्दै अधिकतम परिचालन गर्ने नीति लिइनेछ। नेपाल राष्ट्रिय भवन संहिता र भवन निर्माण मापदण्ड अनुरूप गाउँपालिकाभित्र निर्माण हुने भौतिक संरचना तथा घर निर्माण अभिलेखीकरण, नक्सा नियमित र पास सम्बन्धी मापदण्ड र कार्यविधि कार्यान्वयनमा ल्याइनेछ। गाउँपालिका क्षेत्रभित्रको सडक निर्माण कार्यमा तोकिएको मापदण्ड लागू गरिनेछ, जसको लागि यसै संलग्न आर्थिक विधेयकमा निर्धारण गरे बमोजिम कर निर्धारण गरिएकाले कार्यान्वयन गरिनेछ। कर तथा गैर कर राजस्व सङ्कलनलाई प्रभावकारी बनाउन कानुनी तथा संस्थागत सुधार गरिनेछ। कर तथा गैर कर राजस्वका दरलाई प्रगतिशील बनाई राजस्व परिचालन गर्ने व्यवस्था मिलाइनेछ। आर्थिक रूपले विपन्न, अशक्त र असहाय अवस्थामा रहेका नागरिक मैत्री कर प्रणाली र कर प्रशासनको विकास गरिनेछ। गाउँपालिका क्षेत्रभित्रका फरक क्षमता भएकाहरूको परिचय पत्र सम्बन्धी, आर्थिक रूपमा विपन्नहरूको निशुल्क उपचार सम्बन्धी, उपभोक्ता समिति सम्बन्धी तथा प्राकृतिक प्रकोप सम्बन्धी सिफारिसमा दस्तुर छुट गरिनेछ। जन्म, मृत्यु तथा अन्य व्यक्तिगत घटना दर्ताको लागि घटना घटेको 35 दिनभित्र दर्ता गरेमा निशुल्क र सोभन्दा पछि बढीमा रु 200 सम्म पञ्जीकरण शुल्क लिने व्यवस्था मिलाइएको छ। गाउँपालिकाभित्र सञ्चालन हुने मेला महोत्सव सञ्चालनको लागि एक वडा एक मेला नीति कार्यान्वयन गर्दै प्रति मेला रु 15,000 मनोरञ्जन कर लिने व्यवस्था मिलाइएको छु। गाउँपालिका क्षेत्रभित्रका व्यापार व्यवसाय र वा सेवामा पुँजीगत लगानी र आर्थिक कारोबारको आधारमा व्यवसाय दर्ता गर्न प्रोत्साहन गरी व्यवसाय करको दायरामा ल्याइनेछ। कर सम्बन्धी प्रस्तावको लागि आर्थिक विधेयक 2082 यसै साथ प्रस्तुत गरेको छु। आर्थिक विधेयकमा प्रस्तुत गरिएका करका दरहरू 2082 श्रावण 1 गतेदेखि लागू गरिनेछ। ढुङ्गा गिट्टी बालुवा दहत्तर 72 विज्ञापन शुल्क, मनोरञ्जन कर स्थानीय तहबाट सङ्कलन गरी सोको 60% स्थानीय तहमा राखी 40% प्रदेश सञ्चित कोषमा जम्मा हुने व्यवस्था प्रभावकारी रूपमा कार्यान्वयन गरिनेछ। सभाका अध्यक्ष महोदय, यो बजेटको कार्यान्वयनमा नागरिक सहभागितालाई नागरिकको अधिकारको रूपमा स्थापित गरी स्वशासन र जनताको शासनको चरितार्थ गरी जनताप्रति पूर्ण जिम्मेवारीपूर्वक भूमिका निर्वाह गर्ने कार्यमा स्थानीय सरकार पूर्ण प्रतिबद्ध छ। यो बजेटको तर्जुमाका लागि मार्गदर्शन गर्नुहुने गाउँपालिकाका अध्यक्ष, कार्यपालिकाका सदस्यज्यूहरू, गाउँसभाका सदस्यज्यूहरू, विभिन्न राजनीतिक दलहरू, राष्ट्रसेवक कर्मचारीहरू, निजी क्षेत्र, सहकारी क्षेत्र र नागरिक समाजका व्यक्तित्वहरू तथा पत्रकारहरूबाट प्राप्त सुझाव, सहयोग र सल्लाहप्रति हार्दिक आभार प्रकट गर्दछु। यो बजेटको सफल कार्यान्वयनमा सबै पक्षको पूर्ण सहयोग रहने अपेक्षा गरेको छु। साथै मुलुकभित्र र बाहिर रहनुभएका सबै गाउँपालिका गाउँवासीलाई समृद्ध अन्नपूर्ण गाउँपालिका निर्माणको महान अभियानमा सहभागी हुन र हातेमालो गर्नुहुन आह्वान गर्दछु। धन्यवाद। यो आर्थिक वर्ष 2082-83 को बजेट वक्तव्य चाहिँ सम्पन्न भएको छ। र अब चाहिँ म
न्यायिक समिति र अनुगमन मूल्याङ्कन
विनियोजन विधेयकहरू पहिला।
यो आइसकेको छ करिब करिब यहाँ, र अनुगमन मूल्याङ्कन समितिको प्रतिवेदन वाचन गरिदिन म अनुमति दिन्छु।
सभा सदस्यज्यूहरू, अब म न्यायिक समितिको आर्थिक वर्ष 2081-82 को प्रतिवेदन वाचन गर्ने अनुमति चाहन्छु। यो सर्टकटमा बनाएको छ। पृष्ठभूमिमा नेपालको संविधानको धारा 217 र स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 46 ले कानुन बमोजिम आफ्नो अधिकार क्षेत्रभित्रका विवाद निरूपण गर्न गाउँपालिका वा नगरपालिकाले प्रत्येक गाउँपालिका वा नगरपालिकामा उपाध्यक्ष तथा उपप्रमुखको संयोजकत्वमा 3 सदस्यीय एक न्यायिक समिति रहने व्यवस्था गरेको छ। स्थानीय सरकार सञ्चालन ऐन 2074 को परिच्छेद 8 मा न्यायिक कार्य सम्बन्धी व्यवस्था गरेको छ, जसमा न्यायिक समिति र यसको अधिकार क्षेत्र समेत स्पष्ट तोकिदिएको छ भने दफा 47 बमोजिम विवादमा न्यायिक समितिले मेलमिलाप गराउने प्रयोजनको लागि प्रत्येक वडामा मेलमिलाप केन्द्र गठन गर्न सक्ने व्यवस्था रहेको छ। गाउँपालिका, हाम्रो अन्नपूर्ण गाउँपालिकामा रहेको न्यायिक समिति यस प्रकार रहेको छ। संयोजक गाउँपालिकाको उपाध्यक्ष अहिले म भइहालेँ दिपा कुमारी गिरिजा पुन, अनि सदस्य गाउँसभा सदस्य चिनबहादुर पुन, अनि अर्को सदस्य गाउँसभा सदस्य विष्णु कुमारी दमाई, अनि उजुरी प्रशासकमा अहिले हाम्रो रोजगार सहायक सविता देवी गिरिजा पुन हुनुहुन्छ। अहिले अस्ति भर्खरै मात्रै 10-15 दिन कति भएछ होला, 10 दिन जति भएछ होला उहाँलाई यो पत्र दिएको। मेलमिलाप सम्बन्धी ऐन नियमावली सो सम्बन्धमा बनेको स्थानीय कार्यविधिको अधीनमा रही यस अन्नपूर्ण गाउँपालिका अन्तर्गत रहेको न्यायिक समितिबाट यो आर्थिक वर्षमा प्राप्त हुन आएका निवेदनहरूमा न्याय सम्पादन सम्बन्धी कामहरू गरिएको छ। आर्थिक वर्ष 81-82 मा यस अन्नपूर्ण गाउँपालिकामा रहेको न्यायिक समितिको तर्फबाट भएका कार्यहरू न्यायिक समितिमा यस वर्ष परेका उजुरीहरूको सङ्ख्या जम्मा 24वटा, फर्स्यौट गरेको सङ्ख्या 13वटा, फर्स्यौट हुन बाँकी 6वटा, अदालतमा पठाइएको मुद्दाको सङ्ख्या 5वटा। न्यायिक समितिमा उजुरीहरू विभिन्न शीर्षकमा परेका थिए, जसमा कुटपिट लुटपिट विषयमा 3वटा, ज्येष्ठ नागरिकलाई अपहेलनाको बारेमा 1वटा, बाली नोक्सानीको बारेमा 2वटा, जग्गा आबादको विषयमा 3वटा, आली धुर्स विषयमा 1वटा, हिंसा तथा श्रीमान श्रीमतीको सम्बन्धको विषयमा 7वटा गरी जम्मा 24वटा विषयमा परेका मुद्दाहरू न्यायिक समितिले मेलमिलाप गर्ने कार्य सम्पन्न गरेको छ। न्यायिक सम्पादन सम्बन्धी प्रक्रिया विवादित विषयमा प्राप्त निवेदन दर्ता गर्ने, विवादको प्रकृतिको आधारमा वडाको मेलमिलाप केन्द्रमा पठाउने वा समितिमा पेश गर्ने सम्बन्धमा छलफल गर्ने, विवादित दुवै पक्षलाई सँगै राखी छलफल गराउने र पहिलो पटकमा सहमति हुन नसकेको हकमा दुवै पक्षको सहमतिमा दोस्रो पटक पुनः छलफल गरी जित जितको अवस्थामा मेलमिलाप गराउने गरिएको छ। समस्याहरू विवादको पक्षहरूलाई छलफलको लागि बोलाउँदा तोकेको समयमा उपस्थित नहुने समस्या छ। अनि त्यस्तै गरेर मुद्दा दर्ता गरेपछि सम्पर्कविहीन हुने कसै कसै चाहिँ यस्तो गर्ने पनि गर्नुभएको छ। अनि पटक पटक सम्पर्क गरेपछि पनि सम्पर्कमा आउन नमान्नु पनि यस्तो समस्या रहेको छ। न्यायिक समितिद्वारा निर्णय गरिएका निर्णयहरू तथा मेलमिलाप गरिएका मिलापत्रहरू कार्यान्वयन गर्ने हामीसँग त्यस्तो मेकानिजमको अभाव छ। त्यसैले गर्दा यो मिलापत्र तथा निर्णयहरूको चाहिँ कार्यान्वयनमा चाहिँ समस्या आएको छ। आवश्यकताहरू पालिकाको आफ्नै नगर प्रहरी भयो भनेदेखि हामीलाई चाहिँ धेरै सहज हुने थियो यो हाम्रो मेलमिलापको कार्यहरू, न्यायिक समितिको निर्णयहरूलाई चाहिँ कार्यान्वयन गर्ने अनि पक्षहरूलाई चाहिँ समयमा उपस्थित गराउने जस्ता कामहरू गर्नको लागि प्रक्रियाहरू पुर्याउनको लागि धेरै सहज हुने थियो। त्यस्तै गरेर दरबन्दी सिर्जना गरी कानुन सेवाको कर्मचारीको पदपूर्ति गर्नुपर्ने आवश्यक छ। अनि त्यस्तै गरेर वडामा मेलमिलाप केन्द्रको कार्यालयको व्यवस्थापन गर्न आवश्यक छ। सबै वडामा चाहिँ त्यो मेलमिलाप केन्द्रको कार्यालय होइन एउटा कोठासम्म भइदियो भनेपछि राम्रो हुने थियो। वडा अध्यक्षज्यूहरूले व्यवस्था गरिदिनु हुन अनुरोध गर्छु। आगामी योजना है, आगामी योजनाहरू पीडितहरूको निवेदनमाथि सहजीकरण, मेलमिलाप तथा न्याय सम्पादन कार्य नियमित रूपमा गरिनेछ।
मेलमिलापकर्ताहरूको लागि पुनर्ताजगी सम्बन्धी तालिम सञ्चालन गर्नेछ। न्यायिक समिति र मुद्दाका पक्षहरूलाई न्याय सम्पादनमा सहजता ल्याउन इजलास स्थापना गर्ने, मेलमिलाप केन्द्रको अनुगमन र संस्थागत विकासमा सहजीकरण गर्ने, पालिकाको नीति तथा कार्यक्रम मार्फत बजेट विनियोजन गरी प्राथमिकतामा राख्ने, आवश्यक कानुनहरूको निर्माण गर्ने। यो चाहिँ हाम्रो आगामी कामहरू भए। न्यायिक समितिको प्रतिवेदन यति नै हो। धन्यवाद। छोटकरीमा छ। अर्को हाम्रो सभाध्यक्षज्यू र सभाका सदस्यज्यूहरू सम्पूर्णलाई ध्यान आकर्षण गर्न चाहे। अर्को छ हाम्रो योजना अनुगमन समितिको प्रतिवेदन। आर्थिक वर्ष 2081-82 को असारसम्मको विवरण यस प्रकार छ। योजनातर्फ जम्मा योजना 112वटा थिए। भुक्तानी भएको योजना 73वटा योजनाको भुक्तानी भइसकेको छ। अनि भुक्तानी लिन बाँकी हामीले चाहिँ अनुगमन गरिसकेको छ, तर भुक्तानी लिन बाँकी चाहिँ 39वटा बाँकी छन् र अनुगमन भई भुक्तानी लिन बाँकी फेरि 8वटा र अनुगमन गर्नै बाँकी चाहिँ 31वटा भन्नाले अन्तिम अनुगमन गर्न बाँकी चाहिँ 31वटा गरेर हाम्रो 112वटा योजनाहरू रहेकोमा यो अवस्था रहेको छ। कार्यक्रमतर्फ चाहिँ भुक्तानी नभएको 3वटा र ठेक्का तथा कोटेसनतर्फ 18वटा ठेक्का तथा कोटेसनतर्फ थियो र भुक्तानी नभएको 8वटा, भुक्तानी लिन बाँकी 10वटा, भुक्तानी भएको 8वटा, यो ठेक्का तथा कोटेसनतर्फ चाहिँ भुक्तानी भएको 8वटा र भुक्तानी लिन बाँकी चाहिँ 10वटा रहेका छन्। यसरी सर्टकटमा यो अनुगमन समितिको प्रतिवेदन पनि यति नै रहेको अनुरोध गर्न चाहन्छु। र यो विनियोजन विधेयक र आर्थिक विधेयक पनि हाम्रो बजेट वक्तव्यमा चाहिँ समेटिएको हुनाले पढ्न पर्दैन भन्ने मलाई चाहिँ अध्यक्षज्यूको चाहिँ अनुमति आएको हुनाले मैले नपढ्ने हजुरहरूसँग चाहिँ अनुमति लिएँ र हजुरहरूले जे भन्नुहुन्छ म तयार छु। र हजुरहरूले चाहिँ हुन्छ भन्नुहुन्छ भनेपछि म बिदा भएँ है त। धन्यवाद।
राजस्व लेखा अद्यावधिक अभिलेख गर्नुपर्ने व्यवस्था रहेको छ। यस कार्यालयको आय व्यय हिसाब विवरण परीक्षण गर्दा पालिकाको कुल आन्तरिक आयहरू 74,17,854 देखिएकोमा बैङ्क स्टेटमेन्टमा सो आन्तरिक आयहरू 72,53,229 रहेको देखिन्छ। श्रेष्ठ भन्दा बैङ्क खातामा Prabhu bank limited account number 1540 11 041 26 000 56मा घटी देखिएको रकम रु 1,64,625 सम्बन्धित कर्मचारीलाई जिम्मेवारी बनाई असुल उपर गर्नुपर्ने रकम रु 1,64,625 रहेको छ। प्रतिक्रियाको बेहोरा रहेको छ। महालेखा परीक्षकले वार्षिक प्रतिवेदन 2079 को दफा नम्बर 22 मा आर्थिक वर्ष 2078-79मा कार्यालयमा उपलब्ध सेरेस्ताको परीक्षण गर्दा पालिकाको आन्तरिक आयहरू 74,17,854 भएको र बैङ्क स्टेटमेन्टमा आन्तरिक आयहरू 72,53,229 जम्मा भएको देखिन्छ भनी उल्लेख भएको, तर गाउँपालिकाको आन्तरिक राजस्व खातामा बैङ्क स्टेटमेन्ट अध्ययन गर्दा रु 73,67,858.28 जम्मा भएको देखिएकाले महालेखा परीक्षकको प्रतिवेदनमा असुल उपर गर्नुपर्ने भनी उल्लेख भएको रकम रु 1,64,625 मध्ये 74,17,854बाट 73,37,858.28 घटाउँदा हुन आउने रकम रु 49,956 सम्बन्धित कर्मचारीबाट असुल उपर गरी बाँकी रकम रु 1,14,629 सम्परीक्षणको लागि यस सभाले स्वीकृति प्रदान गरिदिनु हुन अनुरोध गर्दछु।